Songs Nepal.
म अब राधा कार्कीज्यूलाई वाचनका लागि अनुरोध गर्दै तयारी रहिदिनुका लागि राम विनयज्यूलाई हार्दिक निवेदन गर्दछु।
नमस्कार। स्रष्टा समाजका अध्यक्षज्यूको आज जन्मदिन परेकोले हामी सबैजना अग्रज स्रष्टाहरू समाजप्रति उत्तरदायी हुँदाहुँदै जीवन उत्सर्ग गर्ने स्रष्टाहरूको कविता वाचन गरिरहेका छौँ। यसको लागि स्रष्टा समाजका अध्यक्षज्यूलाई धन्यवाद, साथै जन्मदिनको धेरै धेरै शुभकामना। यस्तै वर्षेनी हामी उहाँको जन्मदिनमा कविता वाचन गर्न पाऊँ भन्दै म कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ जेल। म पर्खालभित्र छु, तिमी पर्खाल बाहिर छौ। म पहराभित्र छु, तिमी पहरा बाहिर छौ। म यातना–गृहमा छु, तिमी खुल्ला शिविरमा छौ। सिकारीले बाँधेको छाँद होस् अथवा त्यो उसको फाँद होस्, के फरक पर्यो र? मित्र अर्काको मुठीभित्र पराधीन जिन्दगी जहाँ काट्नु परे पनि त्यो जेल हुन्छ, जहाँ काट्नु परे पनि त्यो जेल हुन्छ। यो साहित्यकार कृष्णसेन इच्छुकज्यूको कविता हो। जहाँ जीवन बन्धनहरूभित्र कैद हुन्छ, जहाँ सुन्दर सपना सधैँ अभेद हुन्छ, जहाँ मुक्त आकाङ्क्षाहरू बन्देज हुन्छन्, जहाँ हार्दिक भावहरूमा ठेस लाग्छ, अनि जहाँ बासी हावा बहने दुर्गन्धमा पनि निर्धक्क सास फेर्न प्रतिबन्ध हुन्छ। बन्दुकको पहरा होस् अथवा त्यो कानुनको घेरा होस्, के फरक पर्यो र? के फरक पर्यो र मित्र? भयभीत परिवेशमा त्रसित जिन्दगी जहाँ बाँच्नु परे पनि त्यो जेल हुन्छ। जहाँ बेला कुबेला रमन घुमिरहन्छ, जहाँ कारण अकारण साइरन बजिरहन्छ, सडकमाथि बेलगाम घोडाको टाप जस्तै जहाँ चर्को आवाज गरी मार्च पास चलिरहन्छ, अनि जहाँ मौसम बेमौसम बारुदहरू गर्जेर सधैँ रगतको झरी परिरहन्छ, पर्खालभित्र होस् अथवा त्यो पर्खाल बाहिर होस्, के फरक पर्यो र मित्र? सधैँ छातीमा चाप मारी थापेको जिन्दगी जहाँ गुजार्नु परे पनि त्यो जेल हुन्छ, जहाँ गुजार्नु परे पनि त्यो जेल हुन्छ। उही दिन सधैँ, उही रात सधैँ, उही बिहान र साँझ साथ छ, उही स्वप्नभङ्ग विवश जिन्दगी, उही गतिहीन समय साल छ। निकास बिनाको बन्द ताल जस्तै जहाँ गन्दा समाज साथ अँधेरो बास छ, कुनै अनाम देश होस् अथवा त्यो प्रिय स्वदेश होस्, के फरक पर्यो र मित्र? मित्र उत्पीडित समाजमा पददलित जिन्दगी जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ। मित्र उत्पीडित समाजमा पददलित जिन्दगी जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ, जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ। धन्यवाद।
हार्दिक धन्यवाद राधा कार्कीज्यूलाई। अब म वाचनका लागि राम विनयज्यूलाई हार्दिक अनुरोध गर्दै तयारीका लागि गोविन्द नेपालज्यूलाई निवेदन गर्दछु।
धन्यवाद रोजबेन। यो एउटा भनाइ के छ भने धैर्यशील व्यक्तिहरू दीर्घजीव हुन्छन् रे। यहाँ हामी जति धैर्यशील भएका छौँ हामी सबै दीर्घजीव हुन्छौँ होला सायद। अब हाम्रो अतृप्त पाण्डे कविजीको आजको जन्मदिनमा सर्वप्रथम म उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्छु र यस्तो कार्यक्रम गर्न लाग्नुभएकोमा, नयाँ परम्परा राख्नुभएकोमा पनि धन्यवाद दिन्छु। यस कार्यक्रमका अध्यक्षज्यू प्रमुख अगाडि अस्तितिर गइसक्नु भयो होइन, अनि म प्रमुख अतिथि हुनु के प्रमुख अतिथिज्यू अशोकज्यू र यहाँ कुर्सीमा बस्नुभएका महानुभावहरू र गइसक्नुभएका कुर्सी महानुभावहरू, आज कृष्णसेन इच्छुकको कविता वाचन गर्ने जिम्मा मैले पनि प्राप्त गरेको छु। मलाई बडा खुसी लागेको छ। मैले झलझली उहाँलाई सम्झिरहेको छु। तिनवटा कुराले मलाई सम्झना भइरहेछ। साहित्य सन्ध्याले उहाँलाई सम्मान गरेको थियो, त्यो एउटा साहित्य सन्ध्याको एउटा गौरवशाली क्षणमा उहाँलाई हामीले सम्मान गर्न पायौँ, त्यो म सम्झिरहेको छु। अर्को यो आज मलाई पाठ गर्न दिएको लालमटिया कविता, मैले लालमटिया भन्ने ठाउँ चाहिँ नि दाङमा भएको जस्तो लाग्यो। यो चाहिँ कविता एकजना उहाँको मलाई लाग्छ बाली सखाको कविता जस्तो लाग्यो, जो शहीद भएछ। अर्को मेरो कविता मैले टेलिफोनमा तिमी भनेर कृष्ण सेनलाई सम्झेर मैले धेरै अगाडि लेखेको थिएँ। मेरो 62 सालमा निस्केको जराको स्वर भन्ने कविता सङ्ग्रहमा त्यो कविता सङ्ग्रहित छ। टेलिफोनमा तिमी भनेर किन लेखियो भने म जुन ठाउँमा काम गर्थेँ त्यहाँ केही समस्याहरू आएको थियो र मैले एकजना साथीलाई त्यहाँ एउटा समस्या पर्यो, त्योलाई चाहिँ तपाईँले सहयोग गर्नु पर्यो। अनि उहाँ साथीले चाहिँ त्यो सहयोग हुन सक्दैन, त्यो तपाईँको कुरो हुन सक्दैन भन्दाखेरि अनि तपाईँभन्दा नेता को हुनुहुन्छ, म उहाँलाई भेट्न चाहन्छु भनेपछि उहाँले मलाई कृष्ण सेनसित भेट्न लगाउनु गर्नुभएको थियो, लगाउनु भएको थियो। म उहाँलाई पहिलोचोटि त्यही बेला के अरे यो अन्तिमचोटि भन्नुपर्छ, उहाँलाई मैले भेट्ने मौका पाएँ। अनि त्यति बेला कुरा हुँदाखेरि कस्तो लाग्यो भने कृष्ण सेन इच्छुक भन्ने मान्छे कस्तो होला के होला भन्ने चाहिँ लागेको थियो। र उहाँको एउटा त्यो उसको भिजन, उहाँको दृष्टिकोण अनि उहाँको त्यो एउटा सोचाइ, उहाँको दृष्टिकोण, उहाँको सकारात्मकतादेखि म अति नै प्रभावित भएँ। त्यस्तो एउटा खुला छाती, खुला हृदय भएको व्यक्ति, कविको नाताले पनि उहाँको एउटा महानता मैले त्यो बेला व्यक्त गरेँ। मान्छेलाई एकपल्ट भेटेपछि नै त्यो मान्छे कस्तो ल्याकत भयो भन्ने कुरो थाहा हुँदो रहेछ। जुन कुरो मैले कृष्ण सेन इच्छुकसँग मैले करिब आधा घन्टा मात्रै उहाँसँग बिताएर कुरा गर्नु पाएँ होला। मसँग जाने साथीले एकदम स्ट्रिक्ट भएर तपाईँको कुरो यो हुन सक्दैन भनिरहेको बेलामा कृष्ण सेन इच्छुकले हे यो कमरेड तपाईँले के भन्नुभएको, हामी यो कुरालाई चाहिँ हाम्रो यो एरिया कमिटीमा लगेर पनि यो काम गर्न सकिन्छ, यसरी यसरी समाधान गर्न सकिन्छ, त्यसैले यो उहाँको कुरा चाहिँ जायज छ, यो कुरा गर्नु दिनुपर्छ भनेर उहाँले मेरो कुरा समर्थन गर्नुभएको थियो। मलाई बडा बडा गौरव लाग्यो उहाँको यो सोचाइप्रति, धारणाप्रति, दृष्टिकोणप्रति। त्यसपछि त्यसको केही दिनमा मैले त्यो कुरो के भयो भनेर उहाँलाई मैले फोन गर्न खोजेँ, फोनै उठ्दैन। अनि फोनै उठ्दैन, के भयो के भयो, धेरै दिनपछि मलाई थाहा भयो उहाँलाई चाहिँ हत्या गरिएको रहेछ। अनि मलाई त्यही बेला टेलिफोनै नउठेको कारणले मैले एउटा टेलिफोनमा तिमी भन्ने कविता पनि लेखेको थिएँ। मैले भन्न खोजेको चाहिँ एउटा कृष्ण सेनको जुन महानता थियो, त्यो महानता हामी सबै कविहरूले अनुसरण गर्नुपर्ने जस्तो मलाई लाग्छ। मलाई उहाँको कविता हुन त यहाँ धेरैको अगाडि सुनाउँदाखेरि रमाइलो हुने, थोरैकोलाई नरमाइलो भन्ने कुरा आउँदैन। यहाँहरू समक्ष म उहाँको लालमटियाको सम्झनामा कविता पाठ गर्छु। म एक्लै पाठ गर्दाखेरि पनि म त्यो कवितादेखि म यति एउटा भावुक भएँ कि मलाई यस्तो राम्रो कविता लेख्ने कविलाई किन मार्यो होला त्यो निरङ्कुश सत्ताले जस्तो लाग्यो। म लालमटियाको सम्झनामा वाचन गर्न गइरहेको छु। अतीतको सपना जस्तै लाग्छ, अतीतको सपना जस्तै लाग्छ लालमटियाको धुँधिलो सम्झना अहिले, जहाँ प्राचीन गुरुकुल जस्तै हाम्रो प्राथमिक स्कुल थियो, सर्वज्ञानी जस्तै लाग्ने हाम्रा श्रद्धेय गुरुजन थिए। महान राष्ट्रका भावी कर्णधार, महान राष्ट्रका भावी कर्णधार हाम्रा बाल सङ्गातीहरू थिए। लालमटिया, लालमटिया हाम्रो कलिलो ज्ञान र जागरणको पहिलो बिहान थियो। पँधेरा धाउने पहाडका पँधेर्नी जस्तै, पँधेरा धाउने पहाडका पँधेर्नी जस्तै घन्टा डेढ घन्टा टाढा टाढाबाट दिन प्रतिदिन स्कुल धाउँथ्यौँ हामी, प्रतिदिन स्कुल धाउँथ्यौँ हामी। हटारूहरू बास बस्ने बाटोको टहरो जस्तै हाम्रो विद्यालय भवन थियो। सिठाले बारेको जर्जर भित्ता, सिठाले बारेको जर्जर झिट्टा र खरको पुरानो छानो थियो। विकासे भ्वाङ जस्तै जहाँ परेका हुन्थे ठुला ठुला भ्वाङहरू, जहाँबाट सधैँ लुकामारी खेले झैँ कहिले घामले हामीलाई तल चियाउने गर्थ्यो, कहिले हामीलाई घामले तल चियाउने गर्थ्यो।
कहिले हामीले घामलाई माथि चियाउने गर्थ्यौँ। साह्रै निष्फिक्रीका रमाइला दिनहरू थिए ती। हर क्षण पुतली जस्तै खुसीले नाचिरहन्थ्यो मन। अझ स्कुलमा सबभन्दा बढ्ता खुसी र स्फूर्ति पालेले छुट्टीको घन्टी बजाउँदा हुन्थ्यो। पालेले छुट्टीको घन्टी बजाउँदा हुन्थ्यो र झरीको सपना जस्तै लाग्छ लालमटियाको रसिलो सम्झना अहिले। मौसम फेरिँदा लाग्ने सर्दी जस्तै जब कुनै दिन बदली गर्ने गर्थ्यो। साँझको बेला थकित कुल्लीले दिन भावले नाइकेको अनुहार हेरे जस्तै बिदाको आशले हामी घरिघरि स्कुलको पालेतिर हेर्थ्यौँ। पाले दाइले कहिले घन्टी बजाउँछ भनेर होला। घरिघरि स्कुलको पालेतिर हेर्ने गर्थ्यौँ। जब कुनै दिन आकाशमा गड्याङ गुडुङ गर्दै मुसलधारे पानी पर्ला पर्ला जस्तो गर्थ्यो, अथवा कुनै दिन कालो निलो हुँदै आँधी हुरी चल्ला चल्ला जस्तै हुने गर्थ्यो। र जब कुनै दिन स्कुलमा अचानक दमकलको साइरन बजे जस्तै छुट्टीको समय अघि नै बिदाको घन्टी बज्ने गर्थ्यो। फोहोरबाट फुत्किएका परेवा जस्तै मनका पखेटा चालेर हामी स्कुलबाट भुरुर उड्ने गर्थ्यौँ। अर्को दिन स्कुल आउँदा आँधीले पछारेको नाङ्गो छानो हामीलाई देखेर लाजले झर्दै रहेका हुन्थे। घाइते भएर ढलेको सिटाको भिट्टा घोप्टो परेर पीडाले रोइरहेको हुन्थ्यो। पानीले चुटेको चिसो कोठा जाडोले लुक लुक कामिरहेको हुन्थ्यो। आँधी र पानी परेको दोस्रो दिन हाम्रो स्कुल पनि बिरामी देश जस्तै ढलिरहेको हुन्थ्यो। हुरीको सपना जस्तै लाग्छ, हुरीको सपना जस्तै लाग्छ लालमटियाको रापिलो सम्झना अहिले। त्यो बाल भए घन्टा डेढ घन्टाको हिँडाइ पनि भोक र थकाइको दुःखले भन्दा हाम्रो बालक्रीडाको सुखले बडो रोमाञ्चक लाग्थ्यो। त्यस्तै दुःख र कष्ट पनि हाम्रो बाचपन नौला अनुभवको ताजगीले भरिपूर्ण थियो। हाम्रो स्कुल बहुरङ्गी अनुभूतिको स्फूर्तिले परिपूर्ण थियो। तिनै अनुभव र अनुभूतिहरूसँगै जीवनमा कटु विषमता र विभेदको स्वाद पनि चाख्दै गयौँ हामीले। तिनै अनुभव र अनुभूतिका व्यवहारहरूमा मृत्यु, एकता र समानताको पाठ पनि पढ्दै गयौँ हामीले। बिहानीले दिएको नयाँ दिनको झल्को स्कुलले कोर्दै गयो नयाँ भविष्यको रेखा। हाम्रो लालमटिया हाम्रो लाल चेतनाको पहिलो आधारशिला बन्यो। लालमटिया हाम्रो लाल सपनाको पहिलो आधार इलाका बन्यो। लालमटिया हाम्रो लाल सपनाको पहिलो आधार इलाका बन्यो। लालमटिया हाम्रो उच्च आदर्शको पहिलो नालन्दा विश्वविद्यालय बन्यो। मुक्तिको सपना जस्तै लाग्छ लालमटियाको सुनौलो सम्झना अहिले, जब त्यो स्वप्नमय सुदूर पश्चिमबाट वर्तमानमा झरेर फर्किन्छु म, स्कुलको बासी बिम्ब पनि देशको ताजा प्रतिबिम्ब जस्तै लाग्छ, देशको ताजा प्रतिबिम्ब जस्तै लाग्छ। सिथाको जर्जर भित्ता जस्तै सिमानाका जङ्गे पिलर पनि ढलेर आज 10 गजाबाट हराइरहेको देख्छु। देशको छानामाथि भ्वाङहरू परेर राष्ट्रघाटको तुषारो चुहिरहेको देख्छु। अब त हर मौसम हर याम गड्याङ गुडुङ गड्याङ गुडुङ गरिरहेको हुन्छ बादल, चलिरहेको हुन्छ बाह्रै मास आँधी र हुरी। बालक खेल्ने चौरहरूमा कमान्डोहरू कवास खेलिरहेको देख्छु। हर दिन चिर्को परे जस्तै हर क्षणका श्वेत आतङ्कले छापा मारिरहन्छन् मन। रूपाकोट देवीकोटले पनि रणभरी बजाउँदै वर्ग बैरीसँग रणघोष गरिरहेको सुन्छु। युद्धभूमि जस्तै द्वन्द्वमय लाग्छ लालमटिया, लालमटिया सम्झना अहिले, लालमटियाको लालमटिया सम्झना अहिले। धन्यवाद। र कवि इच्छुकलाई म पुनः कविता पढेपछि हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दै म यहाँबाट हिँड्छु। धन्यवाद।